दर्शकवृन्द नमस्कार, रैकवार खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित राजघाट खेल मैदान नजिकै रहेको झुलङ्गे पुलमा आएको छु र यो झुलङ्गे पुललाई भाइरल पुल बनाउनका लागि ठुलो योगदान गर्ने हाम्रा एक युवा एकता अभियानका संयोजक अध्यक्ष इन्द्रदेव बोहराजी हुनुहुन्छ र आज हामी उहाँसम्म विशेष गरी यो झुलङ्गे पुललाई र यो राजघाटलाई नमुना झुलङ्गे पुलको रूपमा लैजानका लागि उहाँले गरेको योगदान सम्बन्ध बारेमा हामी थोरै उहाँसम्म चर्चा पनि गर्नेछौँ। र सर्वप्रथम म उहाँलाई हाम्रो यस रैकवार युट्युब च्यानलमा उहाँलाई स्वागत पनि गर्न चाहन्छु। इन्द्रदेव सर, हुनुहुन्छ?
र
अनि के छ हालचाल सर, ठिक छ नि?
सन्चै।
के छ आज झुलङ्गे पुल त एकदमै भाइरल भइरहेछ, ठाउँ ठाउँबाट आइरहेछन्, यता देखौँ उता देखौँ, हिँड्न डुल्न पनि बाटो गाह्रो छ। के हो त यो, कसरी यो झुलङ्गे पुललाई चाहिँ भाइरल बनाउन खोज्नुभयो, कारण के हो, खास रहस्य के हो?
सर्वप्रथम त सबैलाई नमस्ते। म इन्द्रदेव बोहरा, यसै कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट युवा एकता अभियानको अध्यक्ष। खासमा भाइरल गर्नुको कारण भन्दा पनि मलाई आफ्नो गाउँ समाजप्रति माया छ। आफ्नो राजघाट भन्दा राजघाटलाई पुरै चम्काउने सोच छ हाम्रो यो युवा एकता अभियानको।
र अहिले जसै तपाईँले यो कलर पनि चुज गर्नुभएको छ होइन, यो एकदमै यो झुलङ्गे पुलमा 1 2 3वटा कलरहरू लागेका छन्, झन्डाहरू पनि लगाएका छन्। यो सोच चाहिँ यो कलर कसरी आफ्नै उसबाट हो कि कसरी हो?
यो चाहिँ आफ्नै हो, हाम्रो युवा एकता अभियानको समूहले नै हामीले सम्झौता हिसाबमा गरेर नै, छलफल गरेर नै कुन कलर लगाउने भन्ने हिसाबले छलफल गरेर नै गरेको। यो कलर भन्दा पनि खासमा हाम्रो नेपाली राष्ट्रिय झन्डा सम्मान गर्ने हिसाबले नै तिनवटा कलर लगाएर यो पुलमा लगाएको छौँ।
यो लगाउनु त भएको छ, धेरै लगानी लागेको छ यसमा।
हजुर हजुर
यो लगानी लगाउनलाई अनि आय स्रोत पनि चाहिन्छ।
हजुर।
यो आय स्रोतको लागि कहाँबाट तपाईँले आय स्रोत गर्नुभयो? स्थानीय सरकारले दिनुभयो कि या कसरी चाहिँ यो आय स्रोत?
यो सबै देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो स्यालेरीबाट के कति हुन्छ सहयोग, सबै सहयोग गरेर नै सहयोगीदाताहरूकोबाट नै यो पुल
यो देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो व्यक्तिगत पकेटबाट सहयोग गरेर चाहिँ यो बनाउन भनेर तपाईँहरूलाई जिम्मेवारी दिएको हो।
हो व्यक्तिगत
पुललाई एउटा कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट खेल मैदान नजिकै रहेको यो झुलङ्गे पुललाई सिँगार पटार गर्नुभएको छ,
यो आर्थिक सहयोग देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूबाट नै हो सहयोग। यो न वडाको छ न नगरको छ। अहिले चाहिँ हाम्रो यो दाजुभाइ तथा दिदीबहिनीहरूबाट नै सहयोग मागेर नै हो। 50% सहयोग मागेर 50% चाहिँ आफै आफ्नै खुसीले दिँदै गइरहेका छन्।
दिँदै गरेका छन्। अनि यो कसरी चाहिँ तपाईँले अब यसलाई चाहिँ उद्घाटन गर्ने समय तयारी गर्नुभएको छ कि या के छ, कसो छ, यसलाई आगामी यत्तिकै हिँडडुल गरिरहेछन्, कसो के छ?
होइन, यसमा चाहिँ हाम्रो 50% काम बाँकी नै छ। हाम्रो चाहिँ अब यो ओपनिङ गर्ने भनेको यही शनिबार हो,
यही शनिबार भनेको आज चाहिँ बिहिबार, भोलि पर्सि।
पर्सि चाहिँ हाम्रो ओपनिङ छ।
हजुर
50% काम बाँकी छ। हामीले यसमा चाहिँ धेरै कुराहरू बाँकी, हाम्रो त्यो लाइटिङ बाँकी छ, अनि ऱ्यालिङहरू छ साइडमा बच्चाहरू नझरोस् भनेर। अब किनकि अब चाहिँ भिडभाड धेरै हुन लाग्यो कि भाइरल पनि भइसक्यो र भिडभाड पनि धेरै हुन लाग्यो, पनि लगाउने भन्ने हो गरेको, त्यही हो।
हजुर। अनि यसको लागि के छ सहयोग कहीँबाट हुने
सहयोग अब घर दैलो पनि बोलाइरहेछन् सबैले, अब घर घरमा पनि आउनु पऱ्यो भनिरहेछन्। हाम्रो यो दर्ता प्रक्रिया हुने बित्तिकै घरमा जान्छौँ, आफ्नो सोइच्छाले जति दिन्छन्, विधान पनि भइसकेको छ।
भइसकेको छ?
अनि हाम्रो यो चारवटा जङ्गल पनि छन्।
आज रैकवार खबर दैनिक तपाईँ एउटा प्रत्यक्ष लाइभमा पनि हुनुहुन्छ होइन, अनि युट्युब च्यानलमा पनि आउनुभएको छ।
हजुर हजुर।
अनि के सन्देश दिन चाहनुहुन्छ तपाईँ समग्र रूपमा हाम्रो यस कृष्णपुर नगरपालिका कैलाली र कञ्चनपुरमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइलाई के सन्देश दिन चाहनुहुन्छ? किन आज वास्तवमै मिडियासम्म अलिकति कुरा गरौँ भन्ने चासो राख्नुभयो, कारण के रहेछ?
मिडियामा कस्तो भनेपछि अब हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 9 कृष्णपुर पुरै रेकबार खबर, अब यहाँको त अब रेकबार खबर नै छ नि त हाम्रो मिडिया हो।
एकदमै
यसमा त्यसैले हामीले अब न्युजमा पनि हाल्न खोजेको हो भाइरल गर्नुको लागि।
भाइरल पनि होस् अनि आगामी यो निम्तोलाई पनि स्वीकार्न के छ, निमन्त्रणा गर्न खोज्नु भएको सबैले?
हो सबैलाई हो। यो आउँदै शनिबारको यो हाम्रो ओपनिङमा।
आउनुहोस् यो शनिबार हाम्रो यस कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित खेल मैदान नजिकै र बोराडाँडीसम्म जोडिएको जुन झुलङ्गे पुल छ, त्यो भाइरल पुलमा आइदिनुहोस् र एकचोटि आवत जावत गरेर सेल्फी लिनुहोस्, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् भन्ने धारणासहित उहाँले चाहिँ आउँदो यही आज पर्सि होइन सर, शनिबारको दिन निमन्त्रणा यही युट्युब च्यानलबाट गर्नुभएको छ र आउनुहोस् एकचोटि अवश्य हेर्नुहोस्। एकदमै सान्दर्भिक छ, चारैतिर हरियाली छ, बिचमा मोहना नदी कल कल बगिरहेको छ, एकदम सुन्दर शान्त वातावरण छ, चराहरू पन्छीहरू चिरचिर गरी आवाज बोलिरहेका छन्, क्या आनन्द छ। एकदम कुनै एउटा प्रदर्शनी पनि एकदम राम्रो छ है। अनि के अरू के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई थप अझ कि अब आगामी दिनमा चाहिँ हामी यसरी काम गर्दै गर्दा केही सहयोग गर्नुपर्छ कि धारणा केही राख्नुहुन्छ, के भन्न चाहनुहुन्छ समग्र रूपमा स्थानीय सरकारलाई?
स्थानीय सरकार र हाम्रो त्यो नगरपालिकाले सहयोग गर्छु भन्ने आश्वासन दिएका छन्।
दिएका छन्,
अब खै के कति काम गर्छन् हामीले मिडिया मार्फत नै देखाउनेछौँ के कति सहयोग गर्छन् भनेर।
देखाउनेछौँ। अनि अलि अन्य बाटोघाटोतिर पनि के छ, कस्तो छ
हो, अहिले चाहिँ हामीले यो यहाँनिर बाटोघाटो ट्याक्क माटो भरान अनि हाम्रो हेमराज मेयर साहबले चाहिँ यो पानी पिच गरिदिन्छु भनेको थिएँ होइन।
भन्नुभएको छ?
अब कति दिनमा गर्छन्, कहिले गर्छन् त्यो मिडिया मार्फत
चाँडै गर्नुहुन्छ उहाँले चाँडै गर्नु होला, ठिक छ त्यसो होइन। र अनि अन्य जस्तै अब आगामी दिनमा अब बाढी पीडितको पनि नजिक आइसक्यो नि त, अब त्यस कारण जोखिम घटनाहरू पनि आउने सम्भावना छन्। र हाम्रो युवा एकता जस्तै युवाहरूले आगामी यो बाढी पीडितको लागि अन्य केही यस्तो जस्तै हुन्छ नि, हामीले पनि केही न केही तयारी गर्नुपर्छ, काहीँ न काहीँ अप्ठ्यारा चुनौतीहरू आयो भने त्यो ठाउँमा युवाले के गर्ने के छ, कि त्यस्तो योजनाहरू छन्?
छ योजनाहरू
हो, गर्नुभएको छ,
गर्नुभएको छ, सकिन्छ सकिन्छ।
सकिन्छ आगामी।
युवाहरूको काम हामीले बनाउनुको मेन उद्देश्य त्यही नै हो।
अनि कैलालीसम्म हामीले कस्तो सम्बन्ध राख्नु भएको छ? जस्तै किनकि पारिपट्टि पनि त आवत जावत गर्न अलिकति असहज छ होइन, झाडीहरू पनि थुप्रै छ, उतातिर पनि केही सरसल्लाह छ, त्यस्तो सुझाव त्यस्तो के
हामीले त्यो वडा नम्बर 3 का त्यो राजहरू अध्यक्षजीसँग गएरै कुरा भएको हो, कुराकानी भएको हो।
अध्यक्षजीसँग पनि सल्लाह? हजुर हजुर,
अब हामीले ओपनिङका दिन बोलाउँछौँ, उनले ठिक छ भन्नुभएको छ, गर्छु
गर्छु भने सहयोग गर्छु भन्नुभएको छ।
भन्नुभएको छ।
दर्शकबिन, तपाईँ अहिले रैकुवार खबर युट्युब च्यानलमा हुनुहुन्छ। हेर्नुहोस् तपाईँ यो झुलङ्गे पुल कहाँको झुलङ्गे पुल हो, कताको झुलङ्गे पुल हो? यो कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट, यो खेल मैदान नजिकै रहेको यो झुलङ्गे पुल हो, जुन झुलङ्गे पुल आज दुलही जस्तै सिँगार पटार गरेर एकदमै टिकटक बनाउने कोहिरो छ। विभिन्न झन्डाहरू, हाम्रो देशको झन्डाहरू लगाएका छन्, अन्य कलरका झन्डाहरू लगाएका छन्, माथितिर पनि झल्ल मल्ल झिलिमिली छ, जहाँ टिकटक बनाउनेले आवत जावत गर्न पनि गाह्रो भइसकेको छ। अहिले हाम्रो यस पुलमा आउनुहोस् र यही शनिबार उहाँले निमन्त्रणा गर्नुभएको छ। हाम्रो अझै हामी ओपनिङ गर्ने उहाँको तयारी छ, यो ओपनिङमा पनि सहभागी होइदिनुहोस् र टिकटक बनाइदिनुहोस् र राजघाट झुलङ्गे पुललाई नमुनाको रूपमा अगाडि बढाउने भन्ने उहाँको एकदम
बाँकी नै छन्। अनि कटेजहरू, झुलाहरू अनि टायरहरूका सजावटी
अझै यसको दायाँ बायाँ कटेजहरू बन्छन् भन्न खोज्नु भयो, यहाँ आउने जाने बस्नको सुविधाको लागि, बस्नको लागि कटेज भन्छ, बस्नका लागि।
बाँकी नै बन्छन्, बाँकी नै छ। सुविधा के कटेज, एउटा राम्रो कटेज बस्नको लागि, फोटो खिच्नको लागि, अनि त्यो झुला सुला सबै बाँकी नै छ। 50% काम बाँकी नै छ भनौँ। चाँडै गर्छौँ त्यो काम।
धन्यवाद। हामीले एउटा पहिला आफूबाट नै हामी सुरुवात गरौँ, यद्यपि हामीले आफूबाट सुरुवात गरेपछि के नै बन्छ र भन्ने धारणासहित जसरी अहिलेको हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 9 का युवाहरू एकदमै यो तयारी साथ एउटा मनोबल उच्चका साथ आउनुभएको छ, उहाँहरूलाई हाम्रो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी यस्तै गरी कृष्णपुर नगरपालिका मात्र नभई समग्र यो जिल्लामा, समग्र सुदूरपश्चिममा पनि यसै तरिकाका विचार, सोच विचारसहित अगाडि बढन् भन्ने हाम्रो धारणासहित म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यसलाई बनाएर ठ्याक्क टिकटकमा हालेपछि भन्छ।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित राजघाट खेल मैदान नजिकै रहेको झुलङ्गे पुलको अवस्था एकदमै झुलङ्गे पुललाई दुलही चाहिँ सिँगारेर लट्ठ मट्ठ बनाएको छ। यहाँ अहिले टिकटक बनाउने, सेल्फी खिच्ने र फोटो खिच्नेहरूको घुइँचो लाग्न थालिसकेको छ र आवत जावत गर्न पनि कठिनाइ भएको छ। दर्शकबिन, तपाईँ हो र?
धेरै भाइरल भयो।
अनि के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
राम्रो छ उसरी पर्यटकलाई, तर एउटा जोखिम के छ भने एक्सिडेन्ट हुने चाहिँ डर छ है अलिकता।
अलिकति यसले चाहिँ है,
भिडभाड धेरै हुनाले मोटरसाइकल साइकल आउनेलाई अलि यसमा पुलमा लग्नको लागि अलि गाह्रो भइरहेछ। अरू त हो, ध्यानपूर्वक सबैले यात्रा गरिदिनु हुन अनुरोध गर्दछु।
त्यस कारण एकदमै ध्यानपूर्वक भएर है। शुभ नाम छ?
वेद प्रकाश अवस्थी।
धन्यवाद। हजुर राम राम।
राम राम।
कहाँ चाहिँ लम्बे
लौडी पठाके ठिक त बा ओइ।
कसिन बा पुल? ठिक है बबाल छ, ठिक छ।
एकदम।
कहाँदेखि आउनुभयो?
हामी यहाँ धनगढी उत्तर भेरी।
उत्तर बेनीबाट हो। के नाम हो?
रोहित चौधरी।
रोहित चौधरी। कस्तो छ? एकदम खुसी लागिरहेछ?
एकदम।
बबाल छ है।
भाइरल बुझाउने।
ठिक छ, राम्रो छ।
ठिक भयो, राम्रो छ। हजुर, मैले याजारबाट हो, मेरो ध्रुव नेपाली।
ए कहाँदेखि? राजा शुभ नाम? अनि के छ बाबु नाम? के नाम हो?
सिजन नेपाली। राम्रो छ, राम्रो छ, राम्रो गएको छ।
ठिक छ। कस्तो छ पुल? राम्रो छ।
एउटा युवाले होइन यति गाउँको लागि यति गर्नु भनेको धेरै खुसी कुरा हो। एउटा हामीलाई देशमा चाहिँ एउटा यस्तो युवाको खाँचो छ होइन, जसले चाहिँ कुनै पनि बाहिरी शक्ति प्रयोग नगरी अथवा राजनीतिक दलबाट नभइकन स्वतन्त्र रूपमा आफ्नो गाउँठाउँलाई एउटा अर्को सामु चिनाउनु प्रयास गरेका छन्। यो एउटा सुरुवाती चरण हो। यसरी नै एउटा गाउँको विकास गर्न सकिन्छ। जसरी एउटा पुलले अहिले सबै मान्छेहरू आएर यतापट्टि हेरेर एउटा भिड भइरहेको छ। यो भिड भनेको एउटा गाउँको लागि राम्रो कुरा हो। यसरी नै हाम्रो गाउँको विकास हुन सक्छ र यसरी नै पछि हाम्रा पहिलाका पुस्ताहरूले नै यसरी गरेको हो होइन। र हाम्रो अझै पनि भित्र लुकेका कुराहरू पनि छन्, ती कुरालाई पनि बाहिर निकाल्नुपर्छ। एउटा जस्तै माथिबाट एउटा तार पनि छ, त्यो तारलाई पनि बाहिर निस्काउन सक्यो भने चाहिँ गाउँको अझै विकास प्रवर्धनमा टेवा पुग्छ भन्ने मेरो धारणा छ। ठिक छ, हाम्रो यस युवा क्लबका अध्यक्ष इन्द्रदेव बोहरा दाजुलाई म धेरै धन्यवाद दिन चाहन्छु।
कहाँदेखि आउनु नानु? टिकटक हेरेर बनाउने हो?
नाइ नाइ,
अनि कहाँदेखि आउनु बाबु?
हामी उतादेखि।
बोलिदियो भाइ, बोलिदियो।
उतादेखि हो। ए अनि के छ पुल हेर्न?
हजुर, एकदम राम्रो।
कस्तो छ पुल बाबु? राम्रो छ।
हजुर।
ए खुसी लागिरहेछ। ए शुभ नाम नानु?
एलिना कुँवर।
हेर्नको। अनि अर्को बाबु?
पूजा जोशी।
राजेश हो। अनि कता आउनुभएको आज झुलुङ्गे पुलमा?
हजुर हजुर।
एकदम धन्यवाद।
नमस्ते।
कहाँदेखि छ? हसनदेखि। आज कस्तो यसो घुम्न आउनु छ?
आज बिदा हुनाले घुम्न आएको।
ए धन्यवाद सर, thank you. नमस्ते।
नमस्ते।
कता आउनुभएको आज?
आज चाहिँ यहाँ राजघाटको नयाँ पुल बनेको छ, त्यहाँ चाहिँ घुम्न आएको सबै दिदीबहिनीहरू।
शुभ नाम?
मेरो नाम चाहिँ अञ्जली ताम्राकार र म पदम
कहाँदेखि आउनुभएको?
म चाहिँ कलपुरबाट आएको।
कताबाट?
हजुर।
अनि भाइरल पुल हो भनेर भयो
धेरै सुनेको थिएँ अनि भिडियोमा पनि धेरै आइरहेको थियो, यस्तो मामा घर नजिक छ भनेर यस्तो आज घुम्न आएको।
हो? मामा घर नजिकै छ।
हजुर। त्यही भएर दिदीलाई लिएर अनि त्यही घुमाउनु आएको दिदी।
मामा घर कहाँ हो?
मामा घर त्यही राजघाटमै।
राजघाट हो।
हजुर।
अनि मामाको शुभ नाम
मामाको नाम चाहिँ पदम सुनार, पत्रकार हुनुहुन्छ उहाँ, उहाँको भान्जी हो म।
हो र? हजुर धन्यवाद। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर हजुर सर।
आज अहिले कहाँदेखि घरदेखि हो?
हजुर हजुर।
कस्तो छ झुलुङ्गे पुल? कस्तो छ?
हजुर राम्रो छ, रमाइलो छ।
रमाइलो छ है।
हजुर हजुर।
आज टिकटक बनाउने पनि धेरै घुइँचो छ, कस्तो छ?
हजुर हजुर। भइसक्यो छ, धेरै छ।
युवाहरूले बनाउनु भएको कि है?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ समग्र युवाहरूलाई?
समग्र युवाहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
धेरै प्रगति गरेको छ गाउँको, धेरै रमाइलो भइरहेको छ।
हजुर,
समग्र युवाहरूलाई धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर।
अनि शुभ नाम पनि भनिहाल्नुहोस् त्यहाँ।
मेरो नाम निर्मला साई, कृष्णपुर 9, घोडाघाट, चोराइल।
हजुर हजुर।
हजुर हजुर।
र अनि आज चाहिँ धेरै भिडभाड छ, आउनु अब जाउनु पनि गर्न गाह्रो छ है।
हवस्। हजुर हजुर हजुर।
पुल चाहिँ राम्रो छ।
हजुर हजुर।
राजघाट खेल मैदान नजिकै जसरी चाहिँ यस झुलुङ्गे पुलमा दुलहीझैँ सिँगारिएको छ, कलर चाहिँ तिनवटा लगाएको छ भने यहाँ टिकटक बनाउने, सेल्फी खिच्ने र फोटो खिच्नेहरूको हिरो पनि टनाटनी छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ र आउनुहोस् एकपल्ट अवश्य राजघाट झुलुङ्गे पुलमा चाहिँ यात्रा गर्नुहोस्।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ राजघाट झुलङ्गे पुल, जुन झुलङ्गे पुलमा तीनवटा कलर लगाउने गरेको छ र त्यो राष्ट्रिय झन्डाको कलर चाहिँ यस पुलमा लगाइएको छ र यो पुल एकदमै हेर्नलाई पनि सुन्दर छ, मायालु छ। यता आउने जानेहरूको घुइँचो पनि लागिरहेको छ। कैलाली र कञ्चनपुरका थुप्रै दिदीबहिनी भाइ बहिनीहरू बुवा आमाहरू आएर यस झुलङ्गे पुलमा टिकटक बनाउने, सेल्फी बनाउँदै गइरहेका छन्। र तपाईँ एकचोटि अवश्य आउनुहोस् यो राजघाट झुलङ्गे पुल, जुन तपाईँ बुढाडाँडी नजिकै रहेको छ भने यतातिर राजघाट खेल मैदान जो कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित राजघाट खेल मैदान नजिकै जोडिएको छ र यसले आउनुहोस् एकचोटि यस झुलङ्गे पुलमा आवाजात गरेर आनन्द लिनुहोस्। दर्शकवृन्द, तपाईँको पर्खाइमा राजघाट झुलङ्गे पुल।
हामीहरू पनि यति टाढादेखि आएको छौँ कि कुरै छाड्दिनु।
कहाँदेखि आउनुभएको नाम?
आना आउने आना।